रन्केर आएको सस्पेन्सन भ्ल्याट्टै बस्तिर अब यस्तो न यता न भाग्यमान रहेछ। ल साथीहरू, गाडीमा लोड भइसक्यो। ल हेर्नु, यहाँ जमेको ब्ल्याक आइस रहेछ नि त। So hello everyone guys, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अनि हामी चाहिँ अहिले होटलबाट निस्किसकेका छौँ। कति बज्यो अहिले? 7:30 जति भयो। ठ्याक्कै उठ्यो अरे, बल्ल बल्ल उठेर निस्क्यौँ। अब चाहिँ हामीहरू मुस्ताङतर्फ, मामा माइजू पनि आउनु भएको छ। अनि अहिले चाहिँ हामी होटलबाट निस्केर पनि गलेश्वर क्या, ठ्याक्कै यो चाहिँ गलेश्वर मन्दिर हो। अब यहाँबाट सिधै हान्ने हो, अब कहाँसम्म हुन्छ हेर्दै जाउँ। अहिले बाटो के कस्तो छ, हिउँ पनि देखिरह, हिमाल देखिरहेको छ हौ माथि डाँडामा। ऊ आ पापा, यस्तो दामी भ्यू देखिरहेको छ। कस्तो घाम टल्केको हेर्नु न गाइस, यस्तो दामी भ्यू देखिरहेको छ नि। बाटो चाहिँ फुल फुल अफ रोड हो यस्तो चाहिँ बाटो चाहिँ। हुन त अहिले धेरै राम्रो भएछ क्या पहिला हेरिकन चाहिँ। पहिला पहिला हामी आउँदाखेरि त भनौँ न एक ठाउँ ठाउँमा चाहिँ उयो थियो, तर अघि मैले विचार गरेँ कि एक दुई ठाउँमा चाहिँ, तर बाटोहरू एकदम बनेको नि, पिच भएको नि। पहिला त जताततै पुरै अफरोड थियो क्या। अघि आएको बाटोहरू सबै त पिच थियो नि, त्यो बाटोहरू सबै अफरोड थियो। अहिले कति ठाउँ पिच भएको छ। यस्तो दामी भ्यू देखिरहेको छ नि, टल्किरहेको छ बाटोको। यस्तो राइड इन्जोय भइरहेछ साथीहरू होइन, अहिले यस्तो चिल भइरहेछ नि। त्यही हो, अहिले म चाहिँ मुस्ताङ आएको सेकेन्ड टाइम हो क्या, सेकेन्ड टाइम। अहिले चाहिँ म पहिला लगभग 2021मा आएको थिएँ, अनि अहिले 26, लगभग 3-4 वर्ष पछाडि भयो होला। दामी छ भ्यू हेर्नु। यो के हो दाइ यो?
त्यो याक रियल हो कि कस्तो हो? रियल याकको छाला काटेर बनाएको।
यो मैले कहाँ देखाएको थिएँ क्या भिडियोहरूमा। अँ ल यहाँ कि फोटो खिच्नलाई बसेर यहाँ।
उनीहरूले त कामै नगरे जस्तो भयो।
यो चाहिँ हाम्रो नयाँ जुत्ता सेम सेम।
याक हो याक। ए बिर्सेँ।
हिजो किनेको। अँ ल, हिजो किनेको हामीले, सेम टु सेम छ, सेम सेम हो। 8-8 हजारको 16।
यो चाहिँ 800को।
त्यो त थाहा छैन कबाडी हो चाहिँ किन किन भन्नै पर्दैन क्या, त्यो मान्छेहरूले भनिहाल्छ नि। ल अहिले चाहिँ हामीहरू यसो खाजासाजा खाने भनेर यहाँ रुप्से झर्नामा रोकेको होइन। यस्तो बवाल छ क्या भ्यू त, आमामा हेर्नु यहाँ झर्ना यस्तो चिल छ नि। अनि बाटो यस्तो छ। पहिला चाहिँ बाटो यहाँबाट थियो क्या, यहाँबाट यस्तो यो तरेर जानु पर्थ्यो कि यताबाट। हेर्नु यस्तो यहाँसम्म आइरहेको छ क्या अहिले, यहाँसम्म चाहिँ त्यो पानीको त्यो के भन्छ शीत हानिरहेको छ क्या यहाँसम्म। पहिला त हामीहरू यहाँ माथि गएको थियौँ, यहाँ माथि फोटो सोटो खिच्नलाई। मुस्ताङ त आम्मो। हिँड, हिँड, माथि हिँड, माथि हिँड, माथि। लेक लाग्यो बाइकलाई, बाइकलाई लेक लागिसक्यो क्या। कार्बोरेटर हो नि त, तान्दै तान्दैन। तान्छ, लेक लाग्यो हो।
डाँडा भएर पो त।
होइन, तब त चिसो पनि लाग्छ क्या अब। अरू जे गर्नु, बाइक चाहिँ नलडाउनु नि, फेरि ग्यारेजै हुँदैन, ग्यारेजै हुँदैन। बाइक चाहिँ नलडाउनु नि जे गरे पनि।
लेक लाग्यो जस्तो छ यार, धुलो उडेको हेर्नु त साथीहरू। आम्मामामा धकेल्छु म, प प प। आम्मामामा ओहो धुलो यहाँ हेर्नु। हट। ओहो यहाँ हेर्नु त, यहाँ थात यस्तो छ, थाक्यो हौ। बाइकलाई त लेक लागेछ। नयाँ जुत्ता पुरानो भयो नि त, नयाँ जुत्ता। हटमा।
कस्तो दामी छ।
हँ?
नयाँ जुत्ता हो।
यस्तो धुलो हेर त।
बाटै नदेख्ने।
यहाँ हेर्नुहोस्, जे भए पनि भ्यू चाहिँ दामी छ। लेक लागेको छ यार, मलाई नै लेक लागेको छ। आमामा यहाँबाट खस्यो नि त।
ठाडै छ त यार भ्यू त।
हँ?
ठाडै छ त।
ठाडो छ नि। अझै 3 घन्टा लाग्छ भनिरहेको छ साथीहरू। ए 3 घन्टा र 5 घन्टा होइन, यहाँबाट माथि अझै
यस्तो बाटो हुन्छ के हुन्छ?
5 घन्टा यस्तै बाटो भयो भने त मैले सकिँदैन। पहिला त यस्तो भयो जस्तो लागेको थिएन यार, पहिला त त्यस्तो फिलै गरिनँ।
बाइकले तान्दैछ।
अहिले त तान्न गाह्रो गरिरह, चिसो भएर त उसले स्टार्ट दुईचोटि अफ भइसक्यो होइन। बाइकले नतान्ला जस्तो साथीहरू। यो गाउँ पनि यो के, यहाँबाट मान्छेहरू कहाँ जान्छन् होला हौ यत्रो हेर्नु न यस्तोमा। मामाहरू अझै पछाडि आउँदैछन्, मामाको बाइकमा झन् लेक लागेर बिजोग भइरह होला होइन।
पनि तात्यो छैन यार।
धुलो हेर्नु त धुलो। के छैन रे,
मामाहरूलाई कुर्नुपर्ने यहाँ।
के छैन भने
त्यस्तो धेरै तातेन है।
इन्जिन?
तात्नु तात्यो तर त्यस्तो धेरै त्यो पुरानो छ भने।
इन्जिनमा त्यसो त चिसो ठाउँमा आएर क्या यति चिसो छ, यति चिसो छ, खोलाको पानी जमिरहेछ हौ होइन ठाउँ त।
पुरै ब्ल्याक आइस छ भने पुरै ब्ल्याक आइस भएर।
बाटो भयो ब्ल्याक आइस पुरै। यहाँ हेर्नु न धुलो। उफ हे भगवान् हट। ल त्यही हो साथीहरू, अब चाहिँ हाम्रो सिधै 4-5 घन्टा लाग्छ माथि। अनि आज चाहिँ जोमान्थाङ गएर बस्ने हो, अनि भोलि बोर्डर पुगिन्छ होला। यस्तो तालले त गाह्रै छ। ल हेर्नु यहाँ जमेको ब्ल्याक आइस रहेछ नि त। आऊ न त आऊ, बिस्तारै आऊ, माथिबाट हाल, उता ढुङ्गै ढुङ्गाकोबाट हाल न। आऊ, रमाइलो छ दिदीलाई। ओ ल ल यहाँ हेर्नु न ढुङ्गा, आऊ जमेको हेर्नु त पानी। भाग्यमान रहेछौ के तिमी त, भाग्यमान रहेछौ। भाग्यमानी भन्दै थियो
ब्रेक केही लिनुहुन्न के?
हो, त्यही भएर।
समातिकन सर आफ्नो तालमा जानुपर्छ, केही पनि हुँदैन, गियर वानमा के।
उठा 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 उठा,
अब यो उठायो भने झन् लड्छ के, उठायो भने झन् छोड्दैन।
यहाँसम्मै हो, लड्यो नि यार केटाहरू। ओए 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 ओए, यो पनि आइस होइन त दाइ त्यो। यहाँ हेर्नु न खतरा छ यार। यहाँ चाहिँ म जान्छु ल।
आइएको छ नि यहाँ हेर्नु न। यी खोला जमे है। ओइ धन्य। ओइ सन्दीप, त्यहाँ मामालाई हेर है। यी ओइ। ए यहाँ हेर्नु, सब आइछ। ओप्पो। यहाँ हेर्नु, पानी आइरहेछ हौ। होइन, म फुटालिदिउँ यो। यी यो ओ चिसो। यहाँ हेर्ने। ए ऊ झन् हो आइस हेर न ओइ, पुरै जमेको यहाँ हेर्नु न। सन्दीप ल लडी गयो।
धेरै बाँकी छ यस्तो माथि बाँकी छ यस्तो धेरै।
हँ, म आउँछु पख न। ओ लड्यो लड्यो, ओ लड्यो, ओ लड्यो, हे लड्यो यार। लगाइ मामाहरूलाई कुर्नु पऱ्यो क्या।
अझ बाँकी छ क्या बाँकी धेरै।
भन्दैछु भन्दैछु फेरि मामा पछाडि ताक्नुपर्छ। आऊ त, यो एकचोटि लडिसक्यो नि।
म त यहाँ त हेर्दैन तिमीले किन पख सर्प सर्प देखेर
कहाँ कहाँ सर्प?
हेर्ने
उठाउ मामा, उठाउ त मामा, उठाउ न।
झन् त लत्तै भएन यार।
उठाएर पछाडि तान, पछाडि भन्दा नि
लाने हो कि डोरा लाने सक्नु
डोरामा कहाँ कुदाउने? आउन मामा, आउन भने कहाँ?
जता पायो त्यता नहिँड है। लान्छ लान हो
हजुर।
लान्छ लान चिप्लो लान्छ
हँ?
यो अझै छ अरे क्या, उता पनि छ अरे क्या यो अझै।
लान।
हो।
दामी
म त यिनलाई हेरेको त लट्ट गइरहेको।
धन्न बाँचे त हौ, मर्थ्यौ न त।
यति डर गएको है।
धन्नै अँ सिधै झन् रोक रोक यस्तो यस्तो हात दिइरहेको छु,
म त के रोक रोक भन्यो भनेको के
चटक दिनु पर्ने। यहाँ अन्त यस्तो त मोबाइल खस्तिर। म यहाँ पसेको अघि, यहाँ यो जमेको ठाउँमा उता माथि तल गएर आएँ नि म। निस्क्यौँ निस्क्यौँ, अरू ठाउँ पनि छ है, ध्यान देऊ रे है, अझै छ अरे क्या ठाउँहरूमा। के भयो, स्टार्ट भएन? लेक लाग्यो, लेक लाग्यो यार। बाइक स्टार्ट भयो, बाँच्यो बाँच्यो मामा बाँच्यो है। फर्स्ट एक्सपिरियन्स है यो चाहिँ, फर्स्ट। तर रमाइलो भइरहेछ मलाई यस्तो यस्तो।
दुईजना दुईजना
हँ? यो चाहिँ ल मर्ने नि,
झरेर ऊ हिँडेर आइहाल्यो म एक्लै।
मर्ने झन् म दिइरहेको छु यस्तो यस्तो बोका बोका।
बिस्तारै भने
मामालाई मैले अघिदेखि त्यो मामा आउँछ भने हामी तिमीलाई नै भनेर रोक्यो, नत्र तिमी सिधै मुनतिर ऊ भिरबाट तलतिर यहाँबाट।
म त के देखेर रोक्नु उभिएर बस्यो। भिरको चिसो लाग्यो त देखेकै थिएन कि। अनि गर्दै थियो त बिचमा आइपुगेको थिएन।
नगर यो पनि त छिरिसकेको थियो नि, त्यहाँ नरोकेको यो पनि छिरिसकेको थियो। अनि त्यो एउटा दाइले ब्ल्याक आइस भनेर त्यहाँ माटो साटो हालिदिएर गरेर अनि बल्ल भयो क्या। निस्क्यौँ निस्क्यौँ मामा निस्क्यौँ त। यो मोबाइल मोबाइल फर्स्ट एक्सपिरियन्स है, फर्स्ट एक्सपिरियन्स रमाइलो भइरहेछ। आइरहेको पानी जमिरहेछ ऊ त्यहाँ, ऊ यहाँनिर क्या आइरहेको पानी जमिरहेको छ है, आइरह यो। ल हेर्नु फेरि यहाँ ओर्लिनु हिँड न, यो उसको बाटो हिँड न,
खुट्टा टेक्दै जाउँ है।
खुट्टा टेक्दा होइन ठ्याक्कै यो गाडीहरू हिँडिरहेछ नि, गाडी
होइन यतामा चाहिँ यस्तो छ तर चिप्लो छ भन्दा थियो क्या।
त्यो त गाडीहरू हिँडेको बाटो। यहाँ न रोडै यस्तो क्या, आमामामामा सकिन्छ नि होइन बाटोमा।
आगे जय माता।
ए उहीसम्म छ मामा यार, यस्तो घुम्न आओ केटा हो तिमीहरू मुला, हामी त यहाँ यस्तो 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 इन्जोय भइरहेछ नि, फुल के फुल इन्जोय भइरहेछ यहाँ। हेर न यस्तो बेलामा आइयो कि होइन, अझ मुनि पानी परेर ठ्याक्क लाएर त्यो के अरे हिउँ झर्ने झऱ्यो भने त आमामामामा झन् बबाल क्या। यो डाँडामाथि कहाँबाट जान्छ यस्तो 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 आइस हेर्नु न, पानी जमिरह, यहाँ जमिरह, ए त्यहाँ डाँडै जमिरह हुन्छ, यहाँ जमिरह। ल हेर्नु यहाँ गाइस रन्केर आएको सस्पेन्सन भ्ल्याट्टै बस्तिर। अब यस्तो न यता न उता भएन त, यहाँ के न केही छ, यहाँ केही छैन। यो आर्मी प्यारेको होला झट्टै के ल फेरि त्यो।
सबै खाइसक्यो।
यहाँ दुई उहाँबाट खोज सर्र खोज्थ्यो नि, यस्तो बिजोग भयो नि। तानेर आउँछ र आउँदैन। मामाले अलिअलि जानेछन् कि एकैछिन अब यसो हेर्नु पऱ्यो केटाहरू, यो बाइक साइक अब के कसरी बन्छ होइन। यो त अब कहाँ के हो के खाप्पै बसेको के यो टायरले पनि यहाँ थुन्ला यहाँ ए यहाँ न घ्याप्पै यो सस्पेन्सन। जिन्दगीमा साथीहरू होइन यस्तो चाहिँ नहोस् क्या, यस्तो चाहिँ बाइक बिग्रेर यस्तो बिजोग भयो। यहाँ आर्मी ब्यारेकको सरहरूले हेल्प गर्नुभएको छ। अब लास्ट अप्सन भनेको चाहिँ के भयो भने गाडीमा हालेर लानु पर्ने भयो। यता गयो भने पनि लोमन्थान खोलेकै छैन अरे, अनि ग्यारेज पनि बन्द, सब कुरा बन्द, होटेल बन्द, यस्तो चिसो यहीँ मर्नु, यो मामा मान्छे त मर्न लागेको छ न हौ। आमामामामा यस्तो जाडो छ, यस्तो जाडो छ साथीहरू। यो सरहरूले माथि उयोमा बुझिदिनु भएको छ बोलेरो केमा, अनि यहाँ त्यो गाडीमा भएको छ, तर गाडी चाहिँ नपाउँदो रहेछ क्या मेनली चाहिँ। अब वहाँबाट काठमाडौँबाट त मुस्ताङमा भन्दै चलपल दिँदै आइयो। अब अहिले यस्तै भयो यार केटा हो। नेक्स्ट टाइम आफ्नै बाइक लिएर आउँछु म फटफटेमा भन्दै। जस रमाइलो भइरहेछ, पैसाको नाश, टाइम नाश, यताउति है। अब गाडी कुरिरह हो, बेलुका भइसक्यो हुन चाहिँ। यस्तो जाडो छ कि तपाईँले इमेजिनै गर्नु सक्नुहुन्न क्या। हात हेर्नु चिसोले फुटेको ल हेर्नु, यस्तो चेन्जेस आइसक्यो क्या, बुझ्नुभयो? मामा यो मान्छेहरू त मर्न लागेको छन्, बाइकको सक्स हेर्नु यस्तो भयो क्या। अब यो भ्यू देखाएर नि के गर्नु, झ्याप्पै बस्थ्यो।
हुन्छ टायर। यस्तै रहेछ जिन्दगी। ल ल साथीहरू, गाडीमा लोड भइसक्यो अहिले चाहिँ। अब यहाँबाट हामी कहाँ हो रे दाइ भनिदिनु त एकचोटि नाम। छुर्साङ। 4-5 घन्टा लाग्छ अरे, बेलुका हुन्छ कस्तो सिन। मजा चाहिँ तर पप्पा लागिरहेको छ है। धन्य त्यहाँ बाटो भेट्यो, दामी छ ल। रेडी हुँदैछ बाइक। बोलेरो बोलाएर